आफ्नो गाउँघर, टोल, समुदाय सङ्गठित हुँदा धेरै कुरामा सहज हुने गर्दछ। त्यसैले पछिल्लो समय गाउँ, नगर, जिल्ला र समुदायका नाममा सङ्गठित हुने क्रम बढेको छ। यही क्रममा देशभर रहेका खप्तडी बस्नेतहरूले पनि आफ्नो समुदायको शिक्षा, स्वास्थ्यका साथै कला, संस्कृति र कुल धर्मको पहिचान, संरक्षण र विस्तारका लागि कल्याणकारी कोष स्थापना गरेका छन्। कोषले शनिबार राजधानीमा एक कार्यक्रम गरेर विभिन्न क्षेत्रमा ख्याति प्राप्त गरेका खप्तडी बस्नेतहरूलाई सम्मान समेत गरेको छ। नजिकिँदै गरेको नेपालीहरूको महत्त्वपूर्ण पर्व दशैं तथा तिहारको शुभकामना दिने उद्देश्यले गरिएको कार्यक्रममा आफ्नो समुदायबाट मन्त्री बनेका सूचना तथा सञ्चार मन्त्री मोहन बस्नेत, सरकारी तथा गरिबी निवारण मन्त्री अम्बिका बस्नेत, सामान्य प्रशासन मन्त्री टेकबहादुर बस्नेतका साथै स्थानीय तह निर्वाचनमा विभिन्न निकायमा निर्वाचित जनप्रतिनिधिहरूलाई सम्मान समेत गरिएको थियो। कार्यक्रममा बोल्दै सहकारी तथा गरिबी निवारण मन्त्री अम्बिका बस्नेतले सहकारी भित्रको विकृति हटाउन सरकार प्रतिबद्ध रहेको बताइन्। बस्नेतले कुनै सहकारीले नियम विपरीत कार्य गरे सहकारीको खारेजीदेखि अन्य कारबाहीसम्म गरिने चेतावनी दिइन्। जनताको आर्थिक वृद्धि गर्न सहकारीको महत्त्वपूर्ण भूमिका रहेको भन्दै सहकारी सम्बन्धी नीति नियमलाई परिमार्जन गर्दै अघि बढाइने बताइन्। सहकारीबाटै सबैको आर्थिक समृद्धि सम्भव हुने भएकोले यसलाई सबै समुदायले उपयोग गर्न सक्नुपर्ने बताइन्।
आज सहकारी ऐन सबैलाई आवश्यकता परेको छ। म जहाँ जहाँ सहकारी कर्मीहरूसँग भेट्छु, उहाँहरूको चिन्ता चासो सहकारी ऐन छिटो आउनुपर्छ भन्ने छ र त्यो सहकारी ऐन चाहिँ मेरै कार्यकालमै ल्याउँछु भन्ने मेरो प्रतिबद्धता पनि छ र त्यो सहकारीबाट धेरै छिटो आर्थिक समृद्धि हुन सक्छ भन्ने मलाई विश्वास लागेको छ।
संस्थाका बारेमा जानकारी दिँदै कोषका महासचिव कृष्ण बस्नेतले खप्तडी बन्धुहरू मात्र नभएर सबैका लागि सामाजिक काम गर्ने गरी कोष स्थापना भएको बताए। एम्बुलेन्स सञ्चालन सहकारीको माध्यमबाट आर्थिक समृद्धि र इतिहास अभिलेखीकरणमा समेत कोषले काम गर्ने बताए।
औपचारिक रूपमा यो 2073 साल वैशाखदेखि औपचारिक रूपमा नेपाल सरकारको सम्बन्धित निकायमा दर्ता भएर हामीले काम सुरु गरिरहेका छौँ। अहिले हामी पनि आफ्नो आफ्नो क्षेत्रबाट, शिक्षाको क्षेत्रबाट, आफ्नो क्षेत्रबाट कसरी देशको लागि योगदान गर्न सक्छौँ भन्ने हाम्रो मुख्य उद्देश्य चाहिँ त्यही हो। हामी आफ्नो जाति खप्तडी बस्नेत भन्दा पनि देशकै बारेमा हामी चिन्तित छौँ।
नेपाल एकीकरण मात्र होइन, राष्ट्र रक्षाका लागि समेत महत्त्वपूर्ण भूमिका निर्वाह गरेका खप्तडी बस्नेतहरूको इतिहास रक्षा, भावी पुस्तामा हस्तान्तरणका साथै शिक्षा, स्वास्थ्य लगायतका क्षेत्रमा योगदान पुर्याउन कोष स्थापना गरेको महासचिव बस्नेतको भनाइ छ। कार्यक्रममा कोषका अध्यक्ष भरत कुमार बस्नेतले 75,000 नहकुल बस्नेतले 1,20,000 सहयोग प्रदान गरेका थिए। आफ्नो गाउँ, टोल र समुदायका लागि सङ्गठित भएर गरिने यस्ता कामले समाजमा सकारात्मक परिवर्तन ल्याउने सहयोग पुर्याउने गर्दछ। त्यसैले यस्ता कार्यलाई सबैले विस्तार गर्न सके समुदायहरूको विकास र विस्तारमा सहयोग पुग्ने अपेक्षा गर्न सकिन्छ। क्यामेरा पर्सन अधिराज राणाका साथमा एबीसी रिपोर्टर अनिस्मा बस्नेत, काठमाडौँ।